हेलो नमस्ते एन्ड सेवा एभ्रीवान। आजको भ्लग चाहिँ हाम्रो कोदो रोप्दै गरेको भ्लग्स आउँदैछ साथीहरू।
टन्न छ दाना।
आज चाहिँ हामीहरू पाँचजना बुङ्गाहरू चाहिँ छौँ।
यति के रहेछ यार, अस्ति त झुकिन्छ।
यहाँ चाहिँ आज हाम्रो के भन्ने खेताला भन्न मिल्दैन, हाम्रो आफ्नै गाउँठाउँमा सरसहयोगको रूपमा आफ्नै बारी हामी खन्दैछौँ।
मकै पात त बाँचेको मर्दैन।
चारजना छौँ एकै घरका र कस्तो हुनेछ यहाँलाई देखाउनेछु। कृपया जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूले लाइक कमेन्ट गर्नुहोला।
लाइक सेयर गरिदिनु होला।
जसले सब्सक्राइब गर्नुभएको छैन उहाँले चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला र एकजना नजिकको मित्रलाई चाहिँ सेयर पनि गर्न नभुल्नुहोला। आज हामी
यसको फल चाहिँ मङ्सिरमा पाउनुहुन्छ तपाईँहरूले।
मङ्सिरमा एकदमै दामी खालको चाहिँ
यो मङ्सिरमा पाक्छ, यो
पाउनुहुनेछ जिरमा होइन, हामी त्यो छ।
उनीहरूसँग पाउनुहुनेछ।
रहेछ वइ,
त मित्रहरू आज चाहिँ हामी कोदो रोप्दैछौँ। हाम्रो सवारसी यता छ,
बिउ भन्छ होइन, कोदोको बिउ होइन, सापाको बिउको।
ऊमा चाहिँ छौँ के अरे यो मकैबारीमा खन्न अलिकति गाह्रो छ। हाम्रो सवारसी यता छ, कमलासी यता छ होइन, अनि पेसलसी हाम्रो राजेशी चाहिँ यता रोप्दै
रोप्न पनि गाह्रो छ।
मैले खन्दैछु यहाँ, यी बाउसे भन्छ नि यसलाई।
हुनुहुन्छ, खनिराख्नु भएको छ। बाउसे हामी चाहिँ फेरि रोपिरहेको छौँ। धुर्बेले चाहिँ यत्रो रोपिरहेको छ कि फेरि
यसरी रोपेको पो देखाउनु पर्छ त। कस्तो कुरा गरे हौ, यसरी रोप्नुपर्छ यी कोदो,
ट्वाप ट्वाप रोपिरहेछ होइन केटाले,
कुराले हल्लिएर भएन क्या।
टप टप।
मेरो अलिक उदाले मलाई अरू छैन को
यसरी रोप्नुपर्छ है गाइजहरू। कोदो भनेको
त्यहाँ छ एउटा
त्यस्तो छ कथा। खोइ तिमी कतिको छिटो रहेछ त? सवार दिन कति
मेरो त छिटो वाले हो त नि। उराको पछि
ल रोप्दै गरौँ ल। म यता चाहिँ यस्तो छ, के गर्नु हाम्रोमा त के छ, यो केटाले चाहिँ एउटा बुहारी चाहिएको छ, तर लजाउँछ कि साह्रै, तर्सुवा गाई जस्तो तर्सिन्छ केटो, खुट्टे लाएर भए पनि यसलाई बुहारी ल्याइदिनुहुन्छ।
लाउनुपर्छ यसलाई।
यता चाहिँ फेरि तर्सुवा भन्दा पनि खोइ के भन्ने भन्ने जाटो। यो चाहियो बुहारी चाहियो,
एकदम
ढिँडो खान योग्यता, योग्यता होइन, योग्यता के के चाहिन्छ?
एसएलसी पास गर्ने हुनु पऱ्यो, बिस पढेको हुनु पऱ्यो।
क्वालिफिकेसन चाहिँ कोदो रोप्न सक्ने, ढिँडो खान सक्ने, जुठो बार गर्न सक्ने, मकै गोड्न सक्ने, हिलो के अरे हिलो देख्दा के वाउ भन्न सक्ने, गोबर देखेर वाउ what amazing भन्न सक्ने,
जुकादेखि अबै नभन्ने,
जुक्का देख्नु पर्छ वाउ अमेजिङ एलिज भन्न सक्ने, त्यो चाहिँ बुढी चाहियो यसलाई। पेसल सीको चाहिँ फेरि सहरमा बस्ने चट्ट होइन चाहियो, ल्यापटप चलाउन सक्ने, फेसबुकमा तपाईँको रिल्स हाल्न सक्ने, युट्युबमा
युट्युब
पैसा कमाउनु
युट्युब सर्ट हाल्न सक्ने,
बोल्नु सक्ने,
बोल्न सक्ने, कोदो रोप्न नसक्ने, ढिँडो नखाने, चामलको भात मात्रै खाने,
बाकुलो भने हुन्छ, बाकुलो धेरै फल्छ क्या लाटी। छोरो मिल्दैन
पछि उ गर्नु कोड्नु पर्दैन,
जाँड खाने, त्यस्तो चाहिएको छ।
सुनेको, बाकुलो भने छोरो मिल्दैन। धेरै फल्दैन बाकुलो, धेरै फल्छ।
हो के
मलाई चाहिँ पर्दैन,
पर्दैन होइन, पर्छ, त्यहाँ धेरै खाँचो छ।
मलाई चाहिँ पर्दैन, खाँचो छैन होइन।
आलु पनि
त्यस्तो छ आजको भ्लग चाहिँ हाम्रो यस्तो छ। हाम्रो बाउसे चाहिँ हाम्रो राजेश भाइ छ, जेठो सी। साइलो बुढो यहाँ छ,
सम्झा पनि
साइलो बुढो यहाँ छ, साइलो बुढो चाहिँ रोप्दैछ होइन। हाम्रोतिर चाहिँ फेरि कोरियाको सिस्टम हुन्छ कि यो पिरामा बसेर मात्रै रोप्ने प्रचलन हुन्छ। यहाँ जुन सवारसी छ
कोरियामा चाहिँ कन्डोमै टाँसेर हिँड्छ होइन।
कन्डोमै टाँसेर हिँड्छ, हाम्रो चाहिँ टाँस्ने कुरो छैन, त्यही भएर पिरा मात्रै बोकिआइन्छौँ
हो यार, यसरी पुरै लाबरले जस्तो बाँधेर टाँसेको हुन्छ रहेछ के,
टाँसेर। यहाँ हाम्रो कमला सी चाहिँ पुरा कोरिया पढ्दा पढ्दै त्यो उछिटिएर यहाँ आएको छ यो होइन, यसैले बिउ छरेको त्यो छ।
छोडेको छैन
हामीभन्दा बुढो भएछ यो, 4-5 वर्ष 5-10 वर्ष कान्छी होला। त्यसको निधार गर्दाखेरि पनि त्यसको निधार खुम्चिरहेको छ, देखिराख्नु भएको छ होइन। यो केटो चाहिँ जम्मा 63 साले हो, बुढी चाहियो भन्छ। 64 ए 63को पनि अन्तिमको चैतको 64 नै भनौँ न होइन, चैतको पनि 29 गतेको।
के छ
हो
कटहर छ नि त, कटहर हो क्या।
एकदम।
भर्खरैको केटो दुध कटुवा भएर एक बढेन केटो।
दुध कटुवा भएर।
त्यो छ। त मित्रहरू, म चाहिँ 65 साल चैत्र 31 गतेको हो म चाहिँ, त्यस्तो छ है त। त मित्रहरू, धुर्बेले यहाँ किबी रोपेर हैरान बनाएको छ, फल्नु चाहिँ पाँचदाना फल्या छ, पाँचदाना फल्या छ हो। अनि यता धुर्बेको घरमा चाहिँ रेडियो बजिरहेको छ एफएम। यहाँ चाहिँ साथीहरूको चाहिँ यहाँ चप्पल छ हल्का, घर मालिक भएको हिसाबले चाहिँ साथी वाछन् त छान्नु जान्नु पऱ्यो नि त, मैले कमला जा छान, म सक्दिनँ छान्नु। अरू त त्यस्तै हो, बाउसेलाई चाहिँ गाह्रो भइसकेको छ जार्न, खान दिन पाए पाएर राम्रो खान्थ्यो हाम्रो बाउसेले।
म खानिराखेको छु। जाँड चाहिँ पेसाले खान खोजिरहेको छ क्या। अल्छी मान्छेले जाँड चाहियो भन्छ, त्यो अल्छी तिग्रे स्वादे जिब्रे भन्छ।
त्यो छ हो, अहिले त्यत्तिकै स्वाद के अरे स्वादे जिब्रे, स्वादे जिब्रे हो त्यो छ।
अल्छी तिग्रे स्वादे जिब्रे, अल्छाउने मिठो खानु खोज्ने क्या। कोदो रोप्ने पनि जाँड खाने पनि
जाऊ कान्छा पुग्छ, जाँड छान्नु तिमी
त्यसो मार्मै जाकमले
झन् मेरो बिउ उखाल्दा उखाल्दा के के गर्दा गर्दा हातै सफा हुँदैन मेरो त दाजु, साँच्ची भात
त्यो त अल्छी त
जाऊ न, पुग्छ पुग्छ, भिजा छ होला त्यो छाड लाग्छ।
भिजाएको छ त्यो
पाखा त वासन कति
यसरी पलेटी मारेर चाहिँ कोदो रोपिन्छ है गाई चरो।
थप्नु भयो भने नि त्यो सानो बिउ छ है,
दुई चार डब्बा ल्याउ न यार,
त्यो गाग्री मुनिको उमा
के टेन्सन छ, धुर्बे छ त यहाँ।
कमलले नि डबल खान्छ,
4-5 डब्बा ल्याउनु कि होइन।
त्यो पनि खान्छ साथी, राजा पनि खान्छ तैँले केटा।
राजा आयो र
राजाले लगिसक्नु भएको छ,
एक पेटी लानु भएको छ।
राजा आएकै छैन
थुमथुमको राजाले लगिसक्नु भएको छ। यो चाहिँ थुमथुमको राजाको कोदो है, पछि जिर्माको जाँड तोङबा खानुको लागि।
हाम्रो राजा चाहिँ। महाराज धीराज थुमथुमे राजाको छोरा युवराज धीराज चाहिँ यो
राजाको भदै चाहिँ यता हो फेरि, भदै यता यता
राजाको भदै यतै। राजा चाहियो भने यता आन्दोलन गर्नु नआऊ है, दुर्गा प्रसाई त पक्रिहाल्यो। अब नवराज सुवेदीलाई पनि तपाईँको चाहिँ समितिबाट निकालिहाल्यो। राप्रापा राजेन्द्र के अरे राजेन्द्र लिङ्गदेन र त्यो के अरे ज्ञानेन्द्र शाही चाहिँ आइज जाँठाहरू तिमीहरू, तिनीहरूलाई फेरि तपाईँ हजुर भन्नु मिल्दैन नि त फडाहरू।
साइज।
त्यो राजेन्द्र के अरे ज्ञानेन्द्र शाहीलाई चाहिँ किन फडा चोर भने त्यो फडा चाहिँ पहिले गणतन्त्र जस्तो सुन्दर केही पनि छैन, राजा हामीलाई चाहिँदैन भन्थ्यो। अनि त्यस पछाडि पछि आएर म चाहिँ इन्डियाको अडिटर हो, आर्मीको अडिटर भन्यो। अनि त्यस पछाडि के म सिए पढेको भनेर, अनि जागिर चाहिँ के गरिस् भने त बन्दुक सभाको के अरे बन्दुकको अडिटर गरेको भन्थ्यो। अनि लास्टमा त यही त त्यही त्यो कारणले चाहिँ मैले के अरे ज्ञानेन्द्र शाहीलाई चाहिँ चोर भनेको, फडा चोर।
हो हो हो।
सिएले बन्दुकसम्म के अरे सफा गर्ने काम गर्छ त? गर्दैन। राजेन्द्र लिङ्गदेन त आफ्नो यथास्थानमा छँदैछ। हामीले रोपेको गाई चाहिँ आज धेरै रोप्यो होइन, यो लगभग छैन, यो 5 रोपनी त रोपिसक्यो, 5 रोपनी रोपिसक्यो होइन।
आँखाले भ्याउँदैछ उसले, मजाले हेरौँ न उता
आज 1 रोपनी बाँकी छ, त्यो त 10 रोपनी त आज सक्छौँ होला होइन।
बाँकी छ।
हामी तपाईँको 5 जना छौँ होइन। बाउसे कडा छ नि, रोमानियाबाट भर्खर फर्केर आएको बाउसे, एक क्रोसिया हो।
कोर्सिया हो,
बिहा भएर फर्केर आएको, अब बिहा गर्ने तयारीमा छ भन्दा हुन्छ।
तर केटी पाएको छैन।
भ्याकेन्सी केटी त फेरि पाइएको छ कि यत्रो त्यत्रो त मन परेन।
कोर्सियाको युरो पैसा
के गर्नु सक्ने खालको मान्छे
युरो चलाउन नसक्ने केटी मात्रै पाइयो, युरो चलाउन सक्ने केटी चाहिएको छ है हामीलाई। साठा सम्पर्क गर्नु 98036, त्यही हो।
सम्पर्क गर्नु होला है।
डट डट डट
त्यो त
त्यसैले युट्युब च्यानलमा आउँदा नि
उसलाई पनि बरु सम्पर्क गर्दा हुन्छ कि होइन, मलाई चाहिँदैन।
डट डट चाहिँदैन कि चाहिन्छ, त्यो त आफ्नो मनमै छ नि पीडा त।
हङकङमा छ।
कोङकोङमा छ नि, के गर्नु अहिले बाहिर भन्नु नमिल्ने।
केटोले चाहिँ बुढी पाल्छ जस्तो छ, तर यही केटोको चाहिँ म कोदो रोप्न सक्दिनँ भन्छ।
तर कोदो त म बब्बाल रोपिदिन्छु नि, यति छिटो त केटी मान्छे नै रोप्दैन
गर्लफ्रेन्ड पाएकोले चाहिँ कोदो चाहिँ रोप्दिनँ है बाबा बिन्ती भन्छ अरे होइन,
हो।
के के भन्दैछ अरे।
अहिलेकोहरू त्यही भन्छ कि म त कोदो रोप्दिनँ, गाउँमा बस्दिनँ अरे।
बाबा बिन्ती भन्छ अरे।
अनि त्यस्तो मान्छेलाई त के गर्ने, मैले क्यान्सल हानिदिने हो डाइरेक्ट।
ल ठिक छ त्यसो भए,
अब मेरो सहरमा घर छैन।
ल ठिक छ। मेरो चाहिँ सिडनीमा 4वटा घर छ, अनि युनाइटेड किङडममा 2टा, काठमाडौँमा 10वटा, धरानमा 20वटा, गाघाटमा एउटा मात्रै छ।
पछि
लाग्छ।
भदौ कति गते
एकपल्ट हामी होइन बाग्दैछु त्यतिखेर त मेरो जुत्ता फाटिगएर यार रक्सीले मातेर झन् लरी मरेर यार जुकेमा अलिकतिले हर्केर मात्रै हो।
भदौको कहाँ
आँखा सिन्धा त खाइने सोल्टी जुकेर के के भन्दा रहेछ त्यहाँबाट
ल मैले दिएँ त
जुकेमा लरी मरेको ठाउँमा क्या।
ल यो हाम्रो चाहिँ
धोपे
अर्ग्यानिक सापा चापा वाचन भन्छ हाम्रो भाषाबाट कोदोको जाँड।
हो
मैले खाएँ ल।
यहाँ ल बाउसीले खानुपर्छ। यो चाहिँ हाम्रो कान्छी बुहारी भर्खर छानेर ल्याएको छ। खोइ तल देखाउ त।
आमामामामा चानीमा सिया
ए कान्छी बुहारीले ल्याइ छान्यौ?
अर्ग्यानिक हाम्रो चिया हो क्या, बाक्लो लास्टै बाक्लो छ
कति बाकुला चाहिँ कतिको छान्यो?
छान्दै गरेको देखाउनु पर्छ।
खाऊ न, खायो कि खाएन?
खाएको
खाऊ न त तिमी।
अझै त्यहाँ छ है।
त्यहाँ हामी खान्छ नि त
ए त्यो देखाउनु त
अँ त्यहाँ तल छ।
ल बजा।
यहाँ साइली चाहिँ खाँदैन होइन, म पनि खान्न।
कहिले बाँकी पनि
यहाँ लङ्पा छ एउटा है, लङ्पा पनि देखाइदिनुहोस् न।
हल्का हाम्रो दाइले चाहिँ चिसो खाएको दियो
रोपिन्छ यहाँ छैन लङ्का
लङ्पा त्यहाँ छ नि, लङ्पाले खाँदैन यिनीहरू। तर धेरै भएको जस्तो लाग्यो। कस्तो दामी छ हौ फेरि है,
रासन।
होइन त्यो भ्युज पनि दामी छ कि उता। त्यो पालिका छ, पालिकाको माथि हामी यसो गरिरहेछौँ। पालिका चाहिँ त्यहाँ छ नि, सुनापतल डाँडो त्यहाँ छ।
आफै भयो बिउ कति दिन लाग्छ,
सडक दुई दिन त
उयो ठुलो गराएको भए त।
एक दिन बनाउनु के खेतलाई
खोइ कोही छैन नि कसलाई बोलाउनु।
बिग्राउनुलाई।
म त गाउँमा त काम
गोरुले जस्तो नखाउ न यार, बिस्तारै खाउ न।
सापी त्यसमा जोत्नु पर्दैन, त्यत्तिकै कति आएको त कति 10-15 बजेर
तब भाइ
यो चाहिँ जोतेर पनि तपाईँले कोदो
जोतेर रोप्ने, यो पनि तपाईँको हतार गरेको यसले, खासमा जोत्ने बेला भइसक्यो हौ।
एक दुई बारी घाँस काट्यो नि।
न बिहा गर्छ त्यो बिचमा त्यतिकै हावामा घुमिराखेको है।
को
सा
त्यसो त लङ्का
त्यहाँ उ त हो,
तपाईँलाई कसले भन्नुहोस् मलाई
कहीँ घरमा बस्नुपर्छ नि त नि।
अरूलाई भन्नु मात्रै हो आखिरी कुरा हो।
कोदो रोपेको ढङ्ग हेर्नु न सुतेर,
आफ्नो आउमा के अरे जुम्रा कुदेको थाहा छैन अरूले भने जस्तो के।
यो त अति भयो क्या यो त।
त्यो खाउ न, खाउ खाउ न, पे खाउ, उनी खाउ।
अनि एकमै खाने
उनी दुङ्गिन,
दुई
हामी कति काम गर्दैछौँ
उनी दुङ्गिन कान्छा
भन्दा उसो भन्दा
मोटालीमा छ घरमा मोटाली गर्दैन,
आफ्नो पर छेउमा पर फेरि
वाचन।
यहाँ घरमा चाहिँ रेडियो एफएम बज्दैछ है, हामी चाहिँ यता छौँ। ग्यास
यो चाहिँ हाम्रो आधुनिक घर हो नि त।
अटोमेटिक बज्छ नि। त्यो के राख्यो?
तपाईँको चिसो
चिसो कोक होइन। यता छ है हाम्रो घर चाहिँ।
रहेछ नि त नि।
ल है हाम्रो त लगभग लगभग सकिनु लाग्यो यो गडा, ठुलो टाढ, चिलाउने टाढ भन्छ। हाम्रो पेसल सी हुनुहुन्छ उहाँ चाहिँ कन्ने बुढा, सवार चाहिँ आधा कन्ने केटो।
सबै कन्ने नै हो कि कन्ने बुढै हो।
यहाँ कन्ने मात्रै छौँ है हामी, अनम्यारिड मात्रै छौँ, 5जना छौँ, सबै बिहे नगरेको मात्रै छौँ।
सबै छ, पाँचजना छौँ हामी क्या।
पाँचजना त छैन।
के त छैन हाम्रो कान्छी पनि त बिहा नगरेको।
सबै चाहिँ हामी यहाँ छौँ। माथि झन्डा फरफराउँदैछ। म मालिक भएको हिसाबले चाहिँ एकछिन बसेको है। यो साथीहरू एउटा मेरो कामदारहरू चाहिँ यहाँ छ, महिनाको लाख रुपियाँ दिइरहेको छ केटाहरूलाई होइन। एकछिन बस्यो कि
गडा बनाएर आएको मालिक आफै बन्न थाल्यो, के भन्ने अब।
यहाँबाट सिस्नुले झ्याम कि झ्याम दिने हो केटाहरूले होइन। अलिकति बिसायो भने मालिक बनेको मालिक हो नि त होइन। मालिक चाहिँ यता छ है भनेर नभनौँ, हल्का गफ मात्रै दिएको। त्यो चाहिँ अब लगभग हाम्रो चिलाउने टाढ सक्यो हो।
एक मुरीको कोदो रोपियो।
एक मुरी फल छ यहाँ।
एक मुरी हाम्रो बाउसे चाहिँ यता छ,
म गलिसक्यो भन्दा नि हुन्छ अब त।
बोसो पकाल्नु छ
चेन्ज गर्ने बेला भयो बाउ चाहिँ।
बाउसे। अब यो केटोलाई लाउनुपर्छ अब जाँठो। अनि तेस्रोमा त्यो पल्लो केटो। के भन्थ्यो अरे कान्छा मनेलाई बाउले?
मेरो मावलीमा यस्तो बरन्डा सुत्नु पाइन्छ, मेरो मावलीमा छ भन्थ्यो अरे।
बाउ छोरा गएको बेला बरन्डामा सुताएछ कार्तिकेमा। तिरिया लन्दैन जेठाइन दे मजाले छ।
लिँदैन।
लगभग सकिसक्यो है। हाम्रो चिलाउने टार, तर यो जाँड त भएन हौ राम्रो। त्यसको अब यो बारी हाम्रो सुरु हुन्छ। चिलाउने टार त खतरा छ नि,
बाहिर त के
उहिले सारिसकेछ त साथीहरूले त गोरुहरू त। कहिले सारे बुढो बाउले सारे हो? कडा कडा फेरि कडा
खाइ
कडा ने हैज। त्यो हाम्रो गाई छ यहाँनिर चाहिँ धुर्बेको घर छ होइन, त्यता छ। यस्तो छ अम्बो, अहिले त देखिरहेछ कि के हो। गाईघाट चाहिँ तपाईँहरूले त्यो तल देख्नुहुन्छ गाईघाट, त्यहाँनिर छ गाईघाट। बेलटार त्यता छ, बेलटार गाईघाट जलजलै त्यता छ है।
के
सक्यो?
बुढी नै गर्छ नि यत्रो छ
के घटेको छैन?
बुढी मोटाइयो छ दाजु।
पानी दिँदै सकियो
सबैजना जान्छ, पानी पनि छैन।
घर भरे के गर्छ यहाँ काम कसले गर्छ? तिमीले गर्छौ?
नफार्नु न हौ,
दाजु त्यो त जम्मै मुनि पछि जान्छ, उम्रिँदैन।
के जान्छ
कस्तो कुरो गरेको हौ। अब यो कहिले रोक्छको?
भरे अहिले सकिँदैन यति मुला पनि
सकिन्छ त्यो बेलामा म बेलुका जान्छु,
अनि योमा किन हानेको योमा?
त्यही रोक्नु पर्ने।
अनि यता पनि हान्दैछ।
उता म आफै रोक्छु।
रक्सीले नि
के छोड्ने भने?
के छोड्ने भने रक्सी दाजु।
जाँड चाहिँ खाँदै राख्छु छोड्ने त धेरै गर्छ छोड्ने
मद्यपान गर्नु हुँदैन रहेछ नि त।
धुम्रो पान छै
धुम्रपान त म गर्दै गर्दिनँ, छोडेको पहिला जमानामा खाँदिनँ भन्थेँ,
चुरोटे खैनी
खैनी भनेको थियो अर्कै पान हो,
खैनी चाहिँ के पाउनु हुँदो रहेछ नि।
कुन पान्न खैनी चाहिँ?
त्यो चाहिँ नसा पान हो।
पर्छ सम्मसम्म कुरो देख्नु पाइन्छ भन्दै
खाजा बनाइ खानु कि खाजा बनाउनु जानु?
खाजा के भन चटपटे त
यार खान्न के खाँदैन साझा जार खाइन्छ त्यत्रो
खाजा मैले खाएँ भने
आइज खान खान खान
ए म त सक्दिनँ दाजु, घरसम्म खानु त तपाईँ अहिले जल्दो बल्दो भनेको पहिलादेखि हो।
लुरो पर ढिलो हुन्छ भरे फेरि गलेपछि सकिँदैन नि क्या।
रोप्नु न हो र 10-15 जना लु हामी खान्छौँ त रोप्नु दुईजना।
रोपेपछि म पनि तातिन्छ क्या। म त खाने म के हाल्छु क्या।
यस्तो त हामी भएन जति खान्छ गर्दै।
सहर आएको बुढा चाहिँ यता छ है जाँटो। रक्सी खाएर सुत्यो केटो।
खाजा बनाएको मलाई त
त्यसो के हो ड्युटी लिन जानुपर्ने
के अरे
यहाँ न म तातेको थिइनँ क्या, रोपेपछि म तातिहाल्छु क्या।
दे म खन्दैछु। लिदी।
बल्दा चाहिँ अलग्गै हुन्छ क्या त्यो खन्नु मात्रै बल्लाएको
दे त सोल्टीले खन्छ अरे, सोल्टीले खन्छ अरे, दे त।
हो। म रोप्छु, म त फात रोप्नु
यहाँ नि बिउ छ हौ। जाँडो खानु पर्यो नि त जाँडो, हाम्रो मर्दा पर्दा चाहिने जाँडो। यस्तो चाहिँ मेहनती बुढोलाई जाँडो,
केटीले हेर्दैन भनौँ न।
केटी हेर्दैन। कम्प्युटरको तपाईँको एक्सपर्ट होइन।
लिएर आइज नि त। तँलाई भोक लाग्यो, हामीलाई लागेको छैन त। पहिला खाजा खा, हामीलाई बनाइदे।
आइया कहाँ जाने अरे?
वा बेसी भन्छ अरे गाउँमा।
बेसी त पुग्छु।
तर तपाईँ यहीँ पुमा
अब पुन पुन ल वा त खान सिन्दिन होला हौ, त सिन्दिन होला।
खदाली दायाँ त ल। फोनमा चाहिँ भएन होला।
म चाहिँ अब रोप्छु है साथीहरू। यो तरिकाले तप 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 रोप्दैछु। साथीहरूले खनिरहेछ होइन, म चाहिँ रोप्छु। त मित्रहरू अब हाम्रो
लान्छ
खाजा खाने बेला भयो, तर भुजाको खाजा दियो हाम्रो बहिनीजीले। भुजाको खाजा चाहिँ खानु हुँदैन भन्थ्यो,
जाँड छ त
जाम जाम।
चार के गर्नु त,
मजाले देखाउने हो अलिक्क,
उसले त मातेर होइन
हाम्रो बुढा कमजोरी भनेको अर्को आएको ढाकरको नासपति
छोडेर खाने।
झिकेर चाहिँ अर्को उसलाई चाहिँ खाना खानु दिन्थ्यो अरे बुढो। सम्झिनु भनेको
त्यतिको हुनु पनि पर्छ मान्छे।
अब हामी बखडाको रक्सी पनि खाने भन्दैछ साथीहरू। कुन धाने रक्सी यो डिउ
ओ कान्छी चो
म यहाँ
कसम बुढा अहिले रक्सी नखाने भने नि अहिले गफ गर्नु पर्दैन बुढाले कसम चुपाको बाज्यो यहाँ बुढाको बाज्यो गफ गर्नु नि बुढाले अहिले रक्सी खाएर बुढा नर्मल भएको छ।
ए
वा चाहिँ भट्को त गिलास छैन
यसो राम्रो हुन्छ,
गिलासहरू त सबै यताहरू छ, कोही कोही
ठिक छ, यो सिस्टम राम्रो हो।
खानु त ल मासु
लाग्दैन
दाजु झार खान्थ्यो कोही बेला एक
कसलाई
लोटा
दुरो दाइले
उयो खान्छ रक्सी नि
चलो
आफ्नो लगिजाउ न यार अलिकति यार,
के खान्छ के जाँड लगाइदिनु दाजु पनि
मने मने नखाने
यहाँ खाएकै खाएको छ।
ल्याउने दिएँ।
के खान्छ लगाइदिनु धेरै नै
नखाने के।
ए दिनु यतिहरू पुगिहाल्छ पुगिहाल्छ नि त।
यो त चिया हो नि त।
कति त हेम हेम
फल्किन्छ अब त। यसो निचोरेर माथि च्याप्प बनाउनु न, यसो निचोर्नु न।
बुढा त मान्छ लाग्दैन त तर मैले बाटोमा बजाउने
आज तपाईँहरूको।
नेपालमा किन्नै सकिने,
के चाहिँ
मोबाइलहरू
नेपाल बसेर महँगो किन्छु भन्नु त उयो
सर दामी छ। ध्रुवेको यो घर छ,
सकिन्छ नि त। के छ काट्यो भने उसलाई एउटा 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 उसले एउटा परि 10जनाको पट्टि धानेर भ्याइन्छ, काम गर्नु पऱ्यो नि त नि।
चल्लाहरू यस्तो छ होइन, यस्तो छ। कपडाहरू सुकाएर कस्तो दामी छ।
विदेशै जाने हो के?
यो चाहिँ मैले चाहिँ आइफोन एक्स यहीँ बसेर किनेको, यिनीहरू चाहिँ विदेशै जानुपर्छ अरे जाँटो।
यो विदेशबाटै निकालेको हो त नि।
त्यो मैले त यहीँबाट किनेँ यस्तो,
तर यो राम्रो छ नि।
यहीँबाट किने त म विदेश नगएको। 16 Pro Max
अनि म्यानेजर भएपछि त किनिहाल्छ नि त नि।
हो, त्यस्तो छ।
हामी त के गर्ने, कुल्ली हो, कुल्ली मान्छेले के गर्ने,
भाग दाजु पहिला ए चुरा कि लगाएर रहेछ त नि।
केही गर्नु सक्छ।
चुरा माथि लगाउनु त
ए खुवाना सुनको यत्रो यत्रो बेरुवा ल्याएको थियो, बेची खायो माकुरी कम्तीको हो। कहाँलाई अक्त खुद्दोङ नानी लिदुङको के को ल्याउँछ?
हाम्रो चाहिँ फेरि राईको चाहिँ यता
काम सिस्टमदेखि
त्यो यहाँ राम्रो हुँदैन नि जे भए पनि मलेसियामा।
साउदी मलाई एक नम्बर
जाँड खान्छ है मान्छे मात्रै हो, के अरे कुखुराहरू पनि जाँड खान्छ यहाँ।
साउदी दुबई यस्तो छोरा त केलाई भयो, कामै छैन।
सुन त सस्तो हुन्छ नि त दुबईतिर।
कुरा एउटा तर पनि 15-20 हजार सस्तो चाहिँ हुन्छ।
यत्रो बिस्कुट आउँदो रहेछ कि उता।
आमाले मैले किन्नु त किनिदिएको त्यो
अब हतपत बिग्रिन्छ नि त।
अस्ति 20 लाख रहेछ, म के छैन अस्ति लगाइराखेको रहेछ, म नदिएको नि त।
अहिले किनबेच छैन नि। कसले लायो?
त्यत्रोमा टिकटकमा त्यहाँ देखाइदिइनँ,
टिकटकमा एउटैले केही भनेको छैन।
बिक्रीमा छ मात्रै भनेको थियो अनि
तर सस्तो खोजेको थियो कि उसले त्योमा त्यो अहिले पनि त्यो मेरो त्यहाँ एसएमएसमा देखाइदिन्छु।
सुरेनीले नबेच्नु भन्दै थियो।
यस्तो छ क्या, यता पनि अर्काको, यता मेरो बिचमा छ क्या यसरी। अनि त्यो मेरो
20 लाख भन्दा दिनु पर्थ्यो नि त।
मैले चाहिँ सोचेँ
20 लाख हो त इनाम हो,
तपाईँले कति 2.5 लाखमा किनेको धेरै भनेको,
20 लाख त 20 लाख
कहाँ 8 लाखमा किनेको नि,
अनि 8 लाख
त 20 लाख नै इनाम हो।
अनि मैले सोचेँ मासाले यत्रो मेरो त्यहाँ एउटा काठहरू पनि छ 15-20 हजारको त त्यसो माथि सफा कहाँ त्यहाँ त्यसरी त धारा छ, त्यहाँ टोइलेट छ, यसरी त घरै पनि त्यो बारबेर गरेर बस्नु मिल्छ दुःख सुखको लागि त।
त्यो हिसाब गर्ने होइन नि त नि हामीले। मैले किनेँ भने त्यो 10 लाखमा चाहिँ फिक्स लाउँछु।
10 लाखमा त मेरो घाँटी काटेर लैजानु
म जस्तोले किन्नु पऱ्यो भने त्यो 10 लाखमा हानिदिन्छु।
20 लाख दिएको मान्छेले म के म चाहिँ पागल गरेर दिन्छु त।
मेरो लादा भयो त साट्दा भयो त।
म त्यस्तो अब यता पनि होइन घरेरी यता पनि बिचमा छ क्या।
कोही ठिक न ठिक छ, म हेरेको मान्छे हो कि,
अनि म देखिसकेको त
तर राम्रो त राम्रो छ नि। उता अनि लम्पट छ पुरै।
घर मुर्गी चाहिँ फिल्डमा, खेताला चाहिँ चिलमा। के गर्ने यार यस्तो खेतालाई? के अरे घरबेटी चाहिँ फिल्डमा।
कालाले बोकेन
ओह उहाँ हाम्रो भाउजू बरु खटिराख्नु भएको छ, एक डोका बिउ लिएर आउनु भएको छ। मेरो खेताला त यी 10 रोपेरी रोपेँ भने नि यिनै हुन् मेरो खेतालाहरू। छ्यार्र पानी पर्नु पर्दैन, कुदिहाल्छ घरतिर। के गर्नु, घुमेर रोप केटा भन्यो, पत्याउँदैन। के गर्ने होला, यस्तो खेताला त मैले देखाएको थिइनँ जिन्दगीमा।
आउनु भोलिदेखि बाउ घर बस्छ।
यस्तो छ है चिलमा। पानी रहिसके पछाडि फेरि पनि हाम्रो खेतालाको लिडर हिँडिसकेको, अर्को म्यानेजर चाहिँ केटो चढ्दैछ, सुपरभाइजर पनि चढ्दैछ
सर्ने गएछ धन्न वाइफले म्यानेजर।
बाहिर सक्दैछैन अझ।
होइन। अनि
ठिक छ।
हाम्रो भाउजू खोइ,
भाउजू ए
भाउजू पनि लाग्नुभयो
लखर लखर गाउँ डुलुवा।
होइन, भाउजू पनि लेख्नुभयो। त मित्रहरू म चाहिँ फेरि मालिक हो, काम गर्नु पर्दैन होइन, यस्तै बसिरहेको छु। सुखेतीले
काजीमाने खेतीले
काजी भने खेतीले कुलावटी इम माक्लाको ढेमलाकमा
हजुर हेमला खेतीले।
ढेमलाक खेतीले माक्ला गिमी काजी माने त ढुलेले त ढेमला खेतीले धुर्वे फेरि मल्टी ट्यालेन्ट हो कि फेरि मगर भाषा नै ढेमलाक माक्लाक होइन, इलाक उल त कुलाक सब थाहा छ नि फेरि यो यसलाई। त मित्रहरू आज चाहिँ हाम्रो के भयो, पानीले कोदो रोप्ने दिएन हो। मेरो खेताला खुसीले गदगद भएर सुतिरहेछ।
कति रोपियो रोपियो, धेरै रोपिसक्यो झुटो झुटो बोलेर।
ए आज त ओ होइ सुत्न पाइयो खेताला जाँदा भनेर रमाइरहेछ। झरर पानी पर्यो, अब रोपिएन है।